उवाच। कथम भीष्ममहं संख्ये द्रोणं च मधुसूदन ईशुभिः प्रतियोत्स्यामि पूजार्हावरिसूदन। अर्जुन उवाच, अर्जुनले भने, कदम कसरी, भीष्मम भीष्मलाई, अहम मैले, संख्ये युद्धमा, द्रोणाम च द्रोणाचार्यलाई पनि, मधुसूदन हे मधुका संहारकर्ता कृष्ण, ईशुभि बाणहरूले प्रतियोत्स्यामि प्रतिहार गरौँ, पूजा हौ पूजनीय अरिसूदन हे शत्रुहरूका संहारकर्ता। अर्जुनले भने, हे शत्रुहरूका संहारकर्ता, हे मधुसूदन, मैले कसरी युद्धभूमिमा भीष्म पितामह र द्रोण जस्ता पूजनीय व्यक्तिहरूमाथि बाणले प्रतिप्रहार गरौँ। तात्पर्य, पितामह भीष्म र गुरु द्रोणाचार्य जस्ता आदरणीय अग्रजहरू सधैँ पूजनीय छन्। यदि उनीहरूले आक्रमण गरे पनि आफूले उनीहरूमाथि प्रति आक्रमण गर्नु हुँदैन। यो एउटा सामान्य शिष्टाचार हो, अरू त के कुरा। गुरुजनसँग वागयुद्ध गर्नु पनि राम्रो हुँदैन। यदि उनीहरूले कहिलेकाहीँ कडा व्यवहार गर्नु भए पनि आफूले उनीहरूप्रति त्यस्ता कडा व्यवहार गर्नु हुँदैन। यस्तो जान्दा जान्दै अर्जुनले उनीहरूमाथि कसरी बाण प्रहार गर्न सक्दथे? भगवान श्री कृष्णले आफ्ना हजुरबुबा उग्रसेन तथा गुरु सान्दीपनी मुनिमाथि कहिले आक्रमण गर्न सक्नुहुन्छ? यिनै र यस्तै केही तर्कहरू अर्जुनले श्री कृष्णका अगाडि राखे।